निष्पक्ष खबर, सबैको साझा सधैँ ताजा। sajhapage.com।
चुनावी गतिविधिमै व्यस्त रहेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका पुत्र प्रकाश पछिल्लो 2-3 दिनदेखि घरमै बसिरहेका थिए। स्वास्थ्यमा सामान्य समस्या देखिएपछि दाहाल काठमाडौँको लाजिम्पाट स्थित निवासमै बसेर आराम गरिरहेका थिए। घरका अरू सदस्य चाहिँ चुनावी प्रचार प्रसारमै व्यस्त थिए। प्रकाश आमा सीता दाहालसँग घरमै बसिरहेका थिए। सामान्य रुघाखोकी लागेपछि उनी चुनावी गतिविधि छोडेर घरमा आराम गरिरहेका थिए। उनले घरमै बसेर प्रचण्डको सचिवालयलाई व्यवस्थापन गरिरहेका थिए। प्रकाशको हृदयघातको कारण शनिबार राति निधन भएको छ। उनलाई बिहान 5 बजे काठमाडौँको नर्भिक अस्पताल पुर्याइएको थियो, तर अस्पताल ल्याउनुभन्दा 3 घण्टा अघि नै हृदयघातका कारण उनको ज्यान गइसकेको अस्पतालले जनाएको छ। पारिवारिक स्रोतका अनुसार प्रकाशलाई सामान्य रुघाखोकी लागेको थियो। उनले शनिबार राति सुत्ने बेलामा आफूलाई हल्का ज्वरो आएको भनेर आमालाई भनेका थिए। छोराले ज्वरो आयो भनेपछि आमाले उनलाई चाउलो पकाएर खुवाएकी थिइन्। प्रकाशलाई राति हृदयघात भयो। ढिला गरी अस्पताल पुर्याउँदासम्म दाहाल संसारबाट बिदा भइसकेका थिए। प्रकाशले शनिबार राति झापाको बिर्तामोडमा रहेका आफ्ना बाबु प्रचण्डसँग 15 मिनेट लामो कुराकानी पनि गरेका थिए। उनले चुनावी गतिविधिमै केन्द्रित रहेका बाबुसँग आफूलाई हल्का बिसन्चो भएको पनि बताएका थिए। कुराकानीको क्रममा प्रचण्डले प्रकाशलाई सामान्य रुघाखोकी नै भए पनि अस्पताल जानुपर्ने भनेर सुझाएका थिए। प्रचण्डले प्रकाशलाई रुघाखोकी नै भए पनि अस्पताल जानुपर्ने भनेर सम्झाउनु भएको रहेछ। नर्भिक अस्पतालमा आएका एक माओवादी कार्यकर्ताले भने, तर प्रकाशले सामान्य हो भनेका रहेछन्। स्वास्थ्यमा खासै समस्या नरहेको भनेर प्रकाशले प्रचण्डलाई भनेका थिए। प्रकाशले बरु चुनावी गतिविधि र आकलनहरूको बारेमा प्रचण्डलाई सुनाएका थिए। नर्भिक अस्पतालले चाहिँ दिउँसो 12:30 बजे पत्रकार सम्मेलन गरेर प्रकाशको निधनबारे औपचारिक जानकारी गराएको छ। नर्भिक अस्पतालमा डाक्टर जयप्रकाश जयसवालले दाहालको अस्पताल ल्याउनुभन्दा 3 घण्टा अघि नै निधन भइसकेको बताए। उनले दाहाललाई अस्पताल ल्याइँदा उनको शरीर कडा भएको, आँखाको नानी ठूलो भएको, ECG गर्दा मुटुमा कुनै पनि गतिविधि नभएको बताए। प्रकाशको निधन भएपछि विभिन्न दलका नेता कार्यकर्ताहरू नर्भिक अस्पतालमा पुगेका थिए। प्रकाशले एक हप्ता अघि नर्भिक अस्पतालमै पुगेर होल बडी चेकअप पनि गराएका थिए। त्यो बेला उनको अवस्था सामान्य थियो। अस्पतालले शरीरमा कोलेस्ट्रोलको मात्रा केही बढी भए पनि अरू स्वास्थ्य अवस्था सामान्य रहेको बताएको बुझिएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका छोरा प्रकाश दाहालको निधनपछि उनको पहिलो ससुराली गाउँ हेम्जा पनि शोकमा डुबेको छ। प्रकाशको असामयिक निधनबाट आफूहरू शोकाकुल भएको प्रकाश पत्नी सृजनाका बुवा देवकृष्ण त्रिपाठीले बताए। हेम्जाका देवकृष्ण त्रिपाठीले 2074 साल माघमा आफ्नी कान्छी छोरी सृजना त्रिपाठीको कन्यादान गरेका थिए। त्यो बेला पोखराको पृथ्वी चोकमा रहेको वाइसिएल क्याम्पमा भएको जनवादी विवाहमा पिता देवकृष्णको कन्या ग्रहण गर्ने कुटुम्ब थिए माओवादी अध्यक्ष प्रचण्डका सुपुत्र प्रकाश दाहाल। भर्खरै शान्ति प्रक्रियामा आएका प्रचण्ड कास्कीको लेहाडेमा जन्मेका थिए भने देवकृष्णको घर लेहाडे तलको हेम्जामा। अझ प्रचण्डकी अर्धाङ्गिनी सीता दाहालको माइती पनि हेम्जामै हो। बिहेको लागि कन्या खोज्ने काममा सीता नै सक्रिय थिइन्। लडाकुको कडा सुरक्षा बीच भएको बिहेले राष्ट्रिय चर्चा पायो। प्रचण्डकी बुहारी तथा प्रकाशकी अर्धाङ्गिनी बन्ने सौभाग्य पाएकी सृजनालाई 2067 सालमा पुत्र लाभ भयो। अहिले प्रकाश र सृजना पुत्र प्रसिद्ध 8 वर्षमा हिँड्दैछन्। पोखराको प्राइम मन्टेसोरी र कुमुदिनी होम्समा पढेका उनी यति बेला आमासँगै काठमाडौँ छन्। नाति पढाउनको लागि सृजना पनि भर्खरै काठमाडौँ गएकी हो। ज्वाइँको निधनको खबरले द्रवित देवकृष्ण त्रिपाठीले टेलिफोनमा भने अस्ति भर्खर कार्तिक 10 गते पोखरा आउँदा उहाँ प्रचण्डले नाति र सृजनालाई भेट्नु भएको थियो। अस्ति व्यस्तताको बीच पनि प्रचण्डले नाति र छोरीलाई भेटेको त्रिपाठीले सुनाए। पाउ पुज्नु पर्ने ज्वाइँको निधनले मर्माहत छन् यति बेला त्रिपाठी। सृजना माइत बसेकाले सम्बन्ध गाढा नभए पनि नातिको ठाउँमा नाति र ज्वाइँको ठाउँमा ज्वाइँ भएकाले उनी ढुक्क थिए। प्रचण्डले पनि बस्ने भनेको कि घर कि माइत त हो नि भन्नुहुन्थ्यो, त्रिपाठीले सुनाए। हामीसँग त्यस्तो कुनै मनमुटाव थिएन। सबै कुरा ठिकठाकै चल्दै गर्दा दुःखको खबर सुन्नु परेको उनको भनाइ छ। सृजना दशैं तिहारतिर हेम्जामै थिइन्। उनका अनुसार ज्वाइँ प्रकाशसँग पनि केही समय यता भेटघाट भएको थिएन। प्रचण्डसँग भेट हुँदा पनि घराइसी कुराकानी हुने गर्थ्यो। सृजना यति बेला काठमाडौँ छिन्। प्रकाशको निधनको खबरले उनी पनि बेहोस अवस्थामा छिन्। देवकृष्णले भने हामी सबै शोकाकुल अवस्थामा छौं, जे नहुनु पर्ने हो त्यही भयो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका सुपुत्र प्रकाश दाहाल साकारले जतिको आलोचना युवा उमेरमा सायदै अहिलेका कुनै युवाले भोगेका होलान्। माओवादी शान्ति प्रक्रियामा आएपछि प्रकाश सधैँ नै विवादमा परिरहे। कहिले आफ्नै विवादास्पद गतिविधिका कारण विवादमा परे भने कहिले विपक्षीहरूद्वारा प्रचण्डमाथि निशाना साध्न प्रकाश विवादमा पारिए। जतिसुकै विवादमा परे पनि विवादमा पारिए पनि स्वर्गीय प्रकाश एक असल युवक थिए। आफ्ना कमजोरीप्रति उनी आफै सचेत र आत्मालोचित पनि थिए। जब बिना मगरसँगको सम्बन्धपछि उनी पार्टी कारबाहीमा परे, त्यसलाई उनले सहर्ष स्वीकार गरे। उनी सहज रूपमा खेतीपाती र गाई पालनमा लागे। उनी आफ्ना गल्ती कमजोरीप्रति आत्मालोचित पनि थिए। 18 कार्तिकको उनको फेसबुक स्टेटस हेर्दा पनि यो कुरा थाहा हुन्छ। आफ्नी जीवनसाथी बिना मगरले कञ्चनपुर 1बाट टिकट पाएपछि जसरी फेरि प्रचण्ड परिवारप्रति आलोचना र प्रहार सुरु भयो, त्यसलाई पनि उनले सहजै स्वीकार गरेका थिए। पारिवारिक तनाव अवश्य थियो, किनभने छोरासहित जेठी श्रीमती सृजना त्रिपाठी र कान्छी श्रीमती बिना मगरका पति थिए उनी। यस्ता तनावका बावजुद प्रकाश पछिल्लो समय पनि विवाद मुक्त रहेका थिए। उनका जे जति व्यक्तिगत कमजोरी थिए त्यसका केही स्वाभाविक कारण थिए। एउटा किशोरले आफ्नो परिवारबाट जे जस्तो लालन पालन पाउनुपर्छ त्यसबाट उनी वञ्चित रहे। उनी जन्मदा पिता प्रचण्डको भूमिगत जीवन सुरु भइसकेको थियो। जब माओवादीले जनयुद्ध सुरु गर्यो त्यसपछि त झन उनले बाबुआमाको सान्निध्य कमै मात्र पाउन सके। उमेर पुगेपछि उनी जनमुक्ति सेनामा भर्ती भए।
र युद्धको मोर्चामा सरिक भए। अन्य नेता र प्रचण्डमा के फरक छ भने राजनीतिमा लागे पनि प्राय सबै नेताहरूले आफ्ना सन्तानको शिक्षा दीक्षामा ध्यान दिए। माओवादीकै कुरा गर्ने हो भने युद्धमा सरिक अधिकांश माओवादी नेताले आफ्नो छोराछोरीको शिक्षा दीक्षामा ध्यान दिए। यसका विपरीत प्रचण्डले भने छोराछोरीको शिक्षा दीक्षामा भन्दा राजनीतिमा बढी ध्यान केन्द्रित गरे। उनले आफ्ना छोराछोरीलाई समेत युद्धमा सरिक गराए। राजतन्त्र समाप्तिका लागि भएको 10 वर्षीय सशस्त्र युद्धमा सरिक हजारौं युवाहरूमा प्रकाश दाहाल पनि एक थिए। साथै प्रचण्डको पछिल्लो प्रधानमन्त्रीत्व काललाई सफल बनाउन उनको भूमिका महत्त्वपूर्ण थियो। सामाजिक सञ्जालहरूमा सक्रिय रहेर उनले प्रचण्डका हरेक गतिविधिबारे जानकारी दिन्थे। जीवनमा धेरै उथल-पुथल देखेका र भोगेका प्रकाश अब हामी माझ छैनन्। प्रकाशको मृत आत्माले शान्ति पाओस्। हार्दिक श्रद्धाञ्जली।